रुट्स फाइन्ड आउट गर्ने। त्यसमध्ये हामीले बाइसेक्सन मेथड पढ्यौँ, पढ्यौँ पढेनौँ?
पढ्यो सर।
है, त्यसको अल्गोरिथम हेऱ्यौँ, हेऱ्यौँ कि हेरेनौँ?
हेऱ्यो सर।
प्रोग्राम पढ्यौँ त्यसको। त्यसपछि चाहिँ फल्स पोजिसन्स मेथड हेऱ्यौँ, त्यसको अल्गोरिथम भन्ने हामीले चाहिँ हेऱ्यौँ। प्रोग्राम त्यही बाइसेक्सन मेथडको जुन फर्मुला थियो त्यो फर्मुलामा मात्रै हामीले चेन्ज गऱ्यौँ। बाइसेक्सन मेथडमा x naught equal to x one plus x two divided by two थियो, यसमा चाहिँ x naught equal to x one minus fx one into x one minus x two divided by fx one minus fx two भनेर हामीले फर्मुला पढ्यौँ। त्यति हो, हो कि होइन? यो दुइटै मेथडमा के गर्नु पर्थ्यो त हामीले चाहिँ रुट चाहिँ ब्राकेटिङ गर्नु पर्थ्यो। रुट ब्राकेटिङ गर्दाखेरि गेस गरिराख्नु पर्यो। गेस गर्दाखेरि चाहिँ के हुने भयो त हाम्रो चाहिँ कति टाइमसम्म गेस गर्ने त्यो चाहिँ झ्याउ हुने भयो। त्यसको लागि के गर्यौँ त हामी चाहिँ नेक्स्ट टपिक न्युटन ऱ्याप्सन हेऱ्यौँ। न्युटन ऱ्याप्सनमा के गर्यौँ त हामी चाहिँ एउटा मात्रै गेस गरेका थियौँ, त्यसमा के गर्यौँ हामी टेन्जेन्ट ड्र गऱ्यौँ हो। त्यही टेन्जेन्टबाट हामीले के गर्यौँ त एक्स नटको भ्यालु त्यो टेन्जेन्टले एक्स एक्सिसलाई जहाँ काट्छ त्यो काट्ने पोइन्टलाई हामीले के भन्यौँ त एक्स not भनेर भन्यौँ है। त्यो एक्स नटको भ्यालुको फर्मुला के थियो त हाम्रो x one minus fx one divided by derivative of fx one, त्यो फर्मुला थियो, थियो कि थिएन?
थियो सर, थियो।
हो अनि त्यसबाट चाहिँ हामीले त्यसको डिमेरिटहरू हामीले हेऱ्यौँ।
थियो सर।
के डिमेरिट थियो त? पहिलो कुरा चाहिँ सबभन्दा पहिला के हुनुभयो त हाम्रो चाहिँ डेरिभेटिभको भ्यालु जिरो आइदियो भने हाम्रो रुट निकाल्न सक्दैनौँ भन्ने हामीले पढ्यौँ। दोस्रो डिमेरिट के पढ्यौँ त हामीले चाहिँ कम्प्लेक्स भ्यालुहरूको डेरिभेटिभ निकाल्न चाहिँ गाह्रो हुन्छ, डेरिभेटिभ निकाल्न सकेनौँ भने फेरि हामी रुट निकाल्न सक्दैनौँ। दोस्रो डिमेरिट हामीले पढेका थियौँ। तेस्रो डिमेरिट हाम्रो चाहिँ के थियो त हाम्रो चाहिँ एउटा फिगर मैले बनाएको थिएँ, त्यहाँ के थियो त्यो लुपभित्र चाहिँ फस्यो भने रङ ठाउँमा चाहिँ लुप भन्ने हाम्रो रुट चाहिँ फस्यो भनेपछि के हुनुभयो त हाम्रो चाहिँ त्यो फसेको फसे हुन्छ, हामी रुटतिर कन्भर्ज हुँदैन भन्ने कुरा हामीले पढेका थियौँ। यो तिनवटा डिमेरिट हामीले न्युटन ऱ्याप्सन्सको पढ्यौँ पढेनौँ? याद छ
सर?
हजुर।
त्यो लुपभित्र फस्ने एकचोटि बुझाइदिनुहोस् न फेरि।
त्यो गरेन सर, त्यो गर्ने भन्दा भन्दै नभ्यायो सर।
नभ्या हो?
त्यो चाहिँ अब सुरुदेखि नै सुरु गरौँ।
ल। Screen share.
Sir पहिला क्वेसन भन्नु सर। क्वेसन भन्नु क्या सर पहिला?
के भनौँ?
क्वेसन।
त्यही त भने पख न म भन्दैछु नि।
ल, यो कुनै फङ्सन छ है त, बुझिराखेका छौ? यसमा हामीले के गर्यौँ त न्युटन ऱ्याप्सन मेथडबाट नै रुट फाइन्ड आउट गर्न खोज्यौँ। गेस के गर्यौँ त x1 यहाँ मान्यौँ एकछिनको लागि भनौँ। This is x1। है, ठिक छ। ल ध्यान दिएर सुन एकछिन, सुनिरहेछौ?
यस सर।
है, भनेपछि यहाँ गेस मान्यो भने अब यसमा टेन्जेन्ट ड्र गर। यसमा त त्यही हो नि न्युटन ऱ्याप्सन मेथडमा हो। टेन्जेन्ट ड्र गर्यौँ, टेन्जेन्ट हाम्रो के हो त let's suppose यसो टेन्जेन्ट ड्र गर्यौँ, टेन्जेन्ट हाम्रो के हो त let suppose हाम्रो यस्तो आयो। ल भनेपछि एक्स not त यो आयो नि होइन? टेन भन्ने कुनै गेस न्युटन ऱ्याप्सनको त्यही हामीले पढायो, कुनै गेस हामीले मान्छौँ, त्यो गेसमा चाहिँ के गर्छौँ त हामीले चाहिँ टेन्जेन्ट ड्र गर्छौँ। टेन्जेन्टले एक्स एक्सिसलाई जहाँ काट्छ त्यो चाहिँ के हुनुभयो त हाम्रो चाहिँ एक्स not हुन्छ, हो कि होइन? यो एक्स not भयो, भयो कि भएन?
भयो सर।
हो। अब नेक्स्टचोटि फेरि के गर्नु पर्यो त? अब यो चाहिँ x1 हुन्छ,
सर, फेरि साउन्ड आएन।